प्रमुख समाचार। चुनाव स्थगित गर्न विभिन्न प्रयासहरू भइरहेको एमाले अध्यक्ष केपी ओलीको दावी, विपक्षीहरूले आत्तिलिएर वातावरण बिथोल्न खोजेको आरोप, रासोपा उम्लिएको दुध जस्तै टिप्पणी। मतदान गर्नु अघि गम्भीरतापूर्वक सोच्न मतदातालाई राप्रपा अध्यक्ष लिङ्देनको आग्रह। सत्तामा बस्ने नेताहरूले नयाँ समझदारी नगरे गल्ती नसच्याए देश दुर्घटनामा जाने चेतावनी। नेपालको आर्थिक वृद्धि दर 3.5%मा सीमित रहने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण। वित्तीय क्षेत्रमा जोखिम बढ्दै बैंक तथा वित्तीय संस्थाहरूको अवस्था नाजुक बन्दै। ब्राजिलसँग महत्त्वपूर्ण खनिज सम्झौतामा भारतको हस्ताक्षर। ब्राजिलमा भारतीय 7 अर्ब 23 करोड अमेरिकी डलर बराबरको निर्यात। र आइसिसी टी20 विश्वकप क्रिकेटको सुपर एटमा आज दुईवटा खेल हुँदै इङ्ल्यान्ड र श्रीलङ्का तथा भारत र दक्षिण अफ्रिका खेल्दै।
जीवन एक भागदौड अनि यो क्रममा लाग्ने सानातिना रोगले पनि ठूलो पीडा दिइरहेका हुन्छन्। तपाईको पीडा मुक्तिको सारथी बन्न सक्छ अमर सञ्जीवनी आयुर्वेद उपचार केन्द्र।
अमर भनेको चाहिँ जडीबुटी कहिले पनि नमर्ने जडीबुटी हो। सञ्जीवनी भनेको नि कहिले पनि नमर्ने जडीबुटी हो। अमर सञ्जीवनी उपचारै गर्छु भनेर आउनुहुन्छ भने तपाईँको अल्सर र क्यान्सरको लागि तपाईँसँग रिपोर्ट नलिकन म उपचार गर्न सक्दिनँ, मेरो चेकले म गर्दिनँ। अन्य रोग पिनास, दाँतकिरा लागेको, ग्यास्ट्रिक, अब अन्य ठाउँको भनौँ न जुनसुकैलाई पनि म आफै चेक गर्न सक्छु। मेरो विधि मेरो विधानबाट म आफै चेक गर्न सक्छु। म चेक गर्ने समय भनेको बिहान 6 बजेर 9 बजीसम्म मात्रै हुन्छ, खाली पेट पानी पनि खान पाइँदैन।
हजुर, पहिले जाँच त्यसपछि सही उपचार। विश्वास, अनुभव र परिणामको साथ तपाईलाई सेवा दिने एकमात्र ठाउँ अमर सञ्जीवनी आयुर्वेद उपचार केन्द्र, जडीबुटी 32, काठमाडौँ। मोबाइल नम्बर 9851027643, 9849627181।
अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राज्यको अर्बौं रुपियाँ खर्च भइरहेकाले अब निर्धारित समयमा निर्वाचन हुनुपर्ने बताउनु भएको छ। चुनाव स्थगित गर्न अझै पनि विभिन्न प्रयासहरू भइरहेको दावी गर्दै उहाँले एमाले भने कुनै पनि अलमलमा नपरी चुनाव जित्ने तयारीमा लागिसकेको स्पष्ट पार्नु भएको हो। अध्यक्ष ओलीले निर्वाचनको तयारीमा राज्य र उम्मेद्वारहरूको ठूलो धनराशि खर्च भइसकेको तर्फ ध्यान आकर्षण गराउनुभयो। उहाँले विगत 6 महिनासम्ममा आफूहरूले कोसिस गर्दा कसैको चासो नदिएको तथा अहिले अन्तिम समयमा आएर चुनाव हुँदैन भन्नु गलत भएको बताउनुभयो। निर्वाचन स्थगित हुने हल्ला चले पनि एमाले नअल्मलिकन अगाडि बढ्ने र चुनाव जित्नै पर्ने उहाँको भनाइ छ।
हामी अब चुनाव होस् भन्ने पक्षमै छौँ। चुनाव स्थगित हुन पनि सक्छ, अहिले पनि हुन्छ भनेर पनि धेरै प्रयास भइरहेका छ। हुन्छ भने होस्, जेसुकै होस्, तर हामी नअल्मलिकन चुनावको तयारीमा लाग्दछौँ, चुनावको विजयको तयारीमा लाग्दछौँ।
विपक्षीहरूले नआत्तलिएर वातावरण बिथोल्न खोजेको आरोप लगाउँदै ओलीले जस्तोसुकै परिस्थिति आए पनि एमाले निर्वाचनको तयारीबाट पछि नहट्ने र विजय हासिल गरेरै छाड्ने दृढता व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै कुनै आधार नभएको सानो भाँडोमा चर्को आगो बालेर उमालेको दुध जस्तै उम्लिएको टिप्पणी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले मतदाताहरूलाई आफ्नो भोटको शक्ति बुझ्न र मतदान गर्नु अघि गम्भीरतापूर्वक सोच्न आग्रह गर्नुभएको छ। बुटवलमा आयोजित एक चुनावी सभालाई सम्बोधन गर्दै उहाँले भोट भनेको शक्ति भएको र यसलाई हस्तान्तरण गर्दा हजारचोटि विचार गर्नुपर्ने बताउनु भएको हो। लिङ्देनले विगतमा मतदाताहरूले झुटो आश्वासन, केही लिटर पेट्रोल, केही समय रुपैयाँ वा माछा मासु र मादक पदार्थको प्रलोभनमा परेर मतदान गर्दै आएको टिप्पणी गर्नुभयो। सत्तामा बस्नेहरू नेताहरूले नयाँ समझदारी नगरे र आफ्ना गल्ती नसच्याए देश दुर्घटनामा जाने लिङ्गदेनको चेतावनी छ। अध्यक्ष लिङ्गदेनले राजा, राजनैतिक दल र युवा पुस्ताबीचको नयाँ समझदारीको आवश्यकता औँल्याउनुभयो। निषेधको राजनीति अन्त्य गरी देशले जित्ने वातावरण बनाउनु पर्ने उहाँको तर्क छ।
एकदमै बिग्रिएर गएको छ। अब पनि तपाईँ नेताहरूले र खास गरी सत्तामा बस्नेहरूले नयाँ समझदारी गर्नु भएन, आफ्नो गल्ती सच्याउनु भएन भने देश दुर्घटनामा जानेवाला छ।
उहाँले काङ्ग्रेस, एमाले र माओवादीका समर्थकहरूलाई पनि एकचोटि राप्रपाको चुनाव चिन्ह हलोमा मतदान गर्न आग्रह गर्नुभयो। प्रत्यक्षतर्फ र समानुपातिकतर्फ राप्रपालाई मतदान गरी देश बचाउने अभियानमा सहभागी हुन सबैलाई अपील गर्नुभयो। अन्तर्राष्ट्रिय मुद्रा कोषले यस वर्ष नेपालको आर्थिक वृद्धि दर 3 देखि 3.5% सीमित रहने प्रक्षेपण गरेको छ। पछिल्लो प्रदर्शनपछिको आर्थिक अनिश्चितता, लगानीको वातावरण कमजोर हुनाले वृद्धि दर घटेको आइएमएफले निष्कर्ष निकालेको छ। यसअघि आइएमएफलाई चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर 5.2% हुने प्रक्षेपण गरेको थियो। यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको वित्तीय क्षेत्रमा जोखिम बढ्दै गएको प्रति सचेत गराएको छ। आइएमएफका अनुसार गएको जनवरीसम्म बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्ज 5.4% पुगेको छ। यसैबीच अन्तर्राष्ट्रिय मुद्रा कोष र नेपाल सरकारका अधिकारीहरूबीच विस्तारित कर्ज सुविधा अन्तर्गतको सातौं अर्थात् अन्तिम किस्ताका लागि कर्मचारी तहमा सहमति भएको छ। यो सहमतिलाई आइएमएफको कार्यकारी बोर्डले स्वीकृति गरेपछि नेपालले अन्तिम किस्ता बाबतको 4 करोड 32 लाख डलर अर्थात् 6.25 अर्ब रुपियाँ प्राप्त गर्नेछ। यो किस्ता आएपछि नेपालले इसिएफ अन्तर्गतको कुल 5.56 अर्ब रुपियाँ प्राप्त गर्नेछ। जिल्ला प्रशासन कार्यालय रौतहटले गौर नगरपालिकाका विभिन्न क्षेत्रमा आज पनि कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयको पछिल्लो विज्ञप्ति अनुसार हिजो दिउँसो 1 बजेदेखि लागू भएको कर्फ्यू निरन्तर रहनेछ। त्यसपछि अत्यावश्यक कामका लागि बिहान 8:30 बजेसम्म कर्फ्यू खुकुलो पारिएको थियो। जिल्ला अधिकारी दिनेश सागर भूषालले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस समयमा भेला जुलुस सभा गर्न नपाइने प्रशासन कार्यालयले जनाएको छ। यस्तै बिहान 8:30 बजे खुकुलो बनाए पनि फेरि आदेश जारी कर्फ्यू लागू भएको छ। पूर्वमा मुडबालवा गेट, पश्चिममा लाल बकैया बाँध, उत्तरमा बसपार्क क्षेत्र र दक्षिणमा गौरव भन्सार कार्यालय क्षेत्रभित्र कर्फ्यू आदेश जारी भएको छ। वोट नम्बर 6 मा रहेको सनगडा गाउँमा दुई समुदायबीच भएको झडपले उग्र रूप लिएपछि गौरमा कर्फ्यू आदेश जारी भएको हो। नेपाल नेटवर्क समाचारमा अब पालो विश्रामको।
समृद्धिको मार्गमा अझ अघि बढ्दैछौँ, सरर गाडीमा सुरक्षित यात्रा गर्दैछौँ। सानो होस् या ठुलोलाई सुरक्षा गर्नुहोस् गाडीलाई, तराई होस् या पहाड हुन्छ सधैँ जोगाड, सुरक्षाको साथी बनिदिन्छ एनएलजी।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केन्द्रीय सुरक्षा समितिको बैठकले निर्वाचन सुरक्षालाई थप सुदृढ र प्रभावकारी बनाउने निर्णय गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको संयोजकत्वमा शनिबार सिंहदरबारमा बसेको बैठकले यस्तो निर्णय गरेको गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभयो। उहाँका अनुसार निर्वाचन प्रभावितका लागि तयार पारिएको एकीकृत निर्वाचन सुरक्षा योजना अनुसार सबै सुरक्षा निकायहरूले काम गरिरहेको र सोही अनुसार कर्मचारी परिचालन तथा व्यवस्थापन भइरहेको ब्रिफिङ सुरक्षा निकायका प्रमुखहरूले बैठकमा गरेका थिए। बैठकले आगामी दिनमा पनि सुरक्षा व्यवस्था चुस्त राखी सहमति भएको उहाँले जानकारी दिनुभयो। उहाँले बैठकमा निर्वाचन अभियानका क्रममा विभिन्न स्थानमा राजनैतिक दलहरूबीच विवाद र घटनाहरूको समीक्षा गरिएको जानकारी दिँदै गैरकानुनी कार्यमा संलग्न जो कोहीलाई कानुनी दायरामा ल्याउने निर्णय पनि भएको छ।
निकायहरूबाट चाहिँ आफ्ना प्रतिनिधिहरू खटाउने र ती प्रतिनिधिहरूबाट सुरक्षाको अवस्थाको विश्लेषण लिएर ती विश्लेषणका प्रतिवेदनहरू चाहिँ केन्द्रीय सुरक्षा समितिमा पेश गर्ने भन्ने पनि निर्णय भएको छ।
देशभर सुरक्षा संवेदनशीलताका आधारमा जनशक्ति परिचालन गर्ने गरी सुरक्षा निकायहरूबीचको सहमति भएको समेत प्रवक्ता काफ्लेले जानकारी दिनुभयो। गुल्मीको रेसुङ्गा विमानस्थलमा अबदेखि हप्तामा 3 पटक मात्र उडान हुने भएको छ। नेपाल वायुसेवा निगमले बिहिबार हुँदै आएको हवाई उडान हटाएको हो। यसअघि हप्तामा आइतबार, मङ्गलबार, बिहिबार र शनिबार गरी 4 पटक उडान हुँदै आएको थियो। उडान तालिका परिवर्तनपछि अब आइतबार, मङ्गलबार र शनिबार गरी हप्तामा 3 पटक मात्र उडान हुने भएको रेसुङ्गा विमानस्थल गुल्मीका स्टेसन प्रमुख सुमन थापाले जानकारी दिनुभएको छ। नेपाल वायुसेवा निगमका अहिले 3वटा मात्र ट्विन अटर जहाज रहेको र ती जहाज समय समयमा मर्मत गर्नुपर्ने भएका कारण केही समयका लागि निगमले उडान तालिकामा परिवर्तन गरेको थापाले जानकारी दिनुभयो। काठमाडौँबाट गुल्मीको भाडा दर 7,500 र गुल्मीबाट काठमाडौँ 7,300 रुपियाँ निर्धारण गरिएको छ। निगमले लुम्बिनीका 2080 साल वैशाख 29 गतेदेखि व्यावसायिक रूपमा हवाई उडान सेवा सुरुवात गरेको थियो। नेपाल नेटवर्क समाचारमा पुनः पालो विश्रामको।
जीवन एक भागदौड अनि यो क्रममा लाग्ने सानातिना रोगले पनि ठूलो पीडा दिइरहेका हुन्छन्। तपाईको पीडा मुक्तिको सारथी बन्न सक्छ अमर सञ्जीवनी आयुर्वेद उपचार केन्द्र।
अमर भनेको चाहिँ जडीबुटी कहिले पनि नमर्ने जडीबुटी हो। सञ्जीवनी भनेको नि कहिले पनि नमर्ने जडीबुटी हो। अमर सञ्जीवनी उपचारै गर्छु भनेर आउनुहुन्छ भने तपाईँको अल्सर र क्यान्सरको लागि तपाईँसँग रिपोर्ट नलिकन म उपचार गर्न सक्दिनँ, मेरो चेकले म गर्दिनँ। अन्य रोग पिनास, दाँतकिरा लागेको, ग्यास्ट्रिक, अब अन्य ठाउँको भनौँ न जुनसुकैलाई पनि म आफै चेक गर्न सक्छु। मेरो विधि मेरो विधानबाट म आफै चेक गर्न सक्छु। म चेक गर्ने समय भनेको बिहान 6 बजेर 9 बजीसम्म मात्रै हुन्छ, खाली पेट पानी पनि खान पाइँदैन।
हजुर, पहिले जाँच त्यसपछि सही उपचार। विश्वास, अनुभव र परिणामको साथ तपाईलाई सेवा दिने एकमात्र ठाउँ अमर सञ्जीवनी आयुर्वेद उपचार केन्द्र, जडीबुटी 32, काठमाडौँ। मोबाइल नम्बर 9851027643, 9849627181।
विश्रामपछि स्वागत छ। पालो आर्थिक समाचारको। साताको कारोबारको पहिलो दिन आइतबार सुनको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो कारोबारको दिन तुलनामा सुनको मूल्यमा वृद्धि भएको हो। महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 3,10,300 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै प्रति 10 ग्राम सुनको मूल्य 2,66,030 रुपियाँ कायम भएको महासंघले जनाएको छ। यसअघि शुक्रबार छापावाला सुन प्रति तोला 3,04,700 रुपियाँमा कारोबार भएको थियो भने प्रति 10 ग्राम 2,61,230 रुपियाँ तोकिएको थियो। दुई दिनको अन्तरालमा प्रति तोला 5,600 रुपियाँले वृद्धि भएको छ। त्यसैगरी आज चाँदीको मूल्य पनि बढेको छ। महासंघका अनुसार चाँदी प्रति तोला 5,425 रुपियाँ र प्रति 10 ग्राम 4,651 रुपियाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा भएको उतार चढावको प्रभाव नेपाली बजारमा समेत परेको महासंघले जनाएको छ।